आजको यस भिडियोमा हामीले नेप्सेको जुन नयाँ टिएमएस रहेको छ एट्रेड टिएमएस, त्यो एट्रेड टिएमएसबाट चाहिँ हामीले आफ्नो कुनै पनि कम्पनीको सेयरलाई हामीले कसरी बेच्न सक्छौँ, त्यसै गरी हामीले सेयर बेचिसकेपछि त्यो बेचेको सेयरलाई हामीले आफ्नो सेयर ब्रोकरलाई कसरी ट्रान्सफर गर्ने अर्थात् EDIS कसरी गर्ने भन्ने बारेमा चाहिँ सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब तपाईँ आफ्नो यो एट्रेड टिएमएसमा यहाँ लगइन गर्नुहोला, आफ्नो युजर नेम र लगइन पासवर्ड लेखेर। लगइन गरिसकेपछि तपाईँ आफ्नो यो एट्रेड टिएमएसको ड्यासबोर्डमा आउनुहुन्छ। अब यहाँ थुप्रै अप्सनहरू रहेका छन् जहाँबाट तपाईँले आफ्नो कुनै पनि कम्पनीको सेयरलाई बेच्न सक्नुहुन्छ। पहिलो अप्सन चाहिँ तपाईँले यहाँ यो वाच फिल्टरमा त्यो कम्पनीको तपाईँले नाम सर्च गर्न सक्नुहुन्छ अनि तपाईँलाई यहाँ त्यो कम्पनीको यहाँ डिटेल तपाईँलाई सो गर्छ। तपाईँले त्यो कम्पनीको नाममा यहाँ राइट क्लिक गर्नुभयो भने यहाँ बाई सेलको अप्सन तपाईँलाई सो गर्छ। सो यसमा तपाईँले क्लिक गरेर यो बाई सेलको पेजमा आउन सक्नुहुन्छ। त्यसै गरी अर्को अप्सन भनेको तपाईँले यहीँ यो कम्पनीको जुन यहाँ बाई क्वान्टिटी र बाई प्राइस छ तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँलाई यो सेल पेज यहाँ ओपन हुन्छ। त्यसै गरी तपाईँले यही कम्पनीको सेल प्राइस र सेल क्वान्टिटीमा तपाईँले यहाँ कुनै ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ बाई पेज यसरी ओपन हुन्छ र यहाँबाट तपाईँले यो एक्सनमा यहाँ सेल चुज गरेर सेल गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को अप्सन रहेको छ तपाईँले यहाँ माथि जुन यहाँ अर्डर भनेर एउटा अप्सन रहेको छ तपाईँले यसमा क्लिक गर्नुभयो भने यहाँ बाई सेलको अप्सन रहेको छ। तपाईँले यहाँ सेलमा क्लिक गरेर यो सेल भन्ने पेजमा आउन सक्नुहुन्छ र यहाँ यो सेक्युरिटी आइडीमा चाहिँ तपाईँले आफ्नो कम्पनीको नाम यहाँ सर्च गर्न सक्नुहुन्छ अनि तपाईँले यहाँबाट त्यो कम्पनीको सेयरलाई बेच्न सक्नुहुन्छ। त्यसै गरी अर्को अप्सन रहेको छ तपाईँले आफ्नो पोर्टफोलियोमा भएको सेयरलाई बेच्नको लागि तपाईँले यहाँ साइडमा रहेको यो पोर्टफोलियोमा तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईँको पोर्टफोलियोमा जति पनि कम्पनीहरूको सेयर रहेको छ यहाँ सो गर्छ। अब यहाँबाट पनि तपाईँले त्यो कम्पनीलाई सेल गर्न सक्नुहुन्छ। सेल गर्नको लागि तपाईँले जस्ट त्यो कम्पनीको नाममा यहाँ राइट क्लिक गर्नुहोला अनि सेल पेजमा जानुहोला, या तपाईँले यहाँ बाई क्वान्टिटी या बाई प्राइसमा तपाईँले डाइरेक्ट यहाँ क्लिक गर्नुभयो भने यो सेल पेजमा आउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ यो सेल क्वान्टिटी र सेल प्राइसमा तपाईँले क्लिक गर्नुभयो भने कतै क्लिक गर्नुभयो भने यहाँ यसरी बाई पेजमा आउन सक्नुहुन्छ र यहाँ एक्सनमा तपाईँले सेल चुज गरेर बेच्न सक्नुहुन्छ। सो जसरी भए पनि तपाईँले यो सेल पेजमा आएर तपाईँले त्यो कम्पनीको सेयरलाई बेच्न सक्नुहुन्छ। सो थुप्रै अप्सनहरू रहेका छन्। सो म चाहिँ यहाँ डाइरेक्ट यो अर्डरमा गएर यो सेलमा जान्छु। अब यहाँ तपाईँले कुन कम्पनीको सेयर बेच्ने हो त्यो बेच्नको लागि तपाईँले यहाँ यो सेक्युरिटी आइडीमा तपाईँले त्यो कम्पनीको नाम सर्च गर्नुहोला। त्यसै गरी यहाँ एक्सनमा सेल सेलेक्ट नै हुन्छ। सेल सेलेक्ट गर्नुभयो भने यहाँ रेड कलरमा सबै सो गर्छ। त्यसै गरी बाई चुज गर्नुभयो भने यहाँ ग्रिन कलरमा सबै सो गर्छ। सो तपाईँ के गर्ने हो त्यो तपाईँले यहाँ चुज गर्नुहोला। म चाहिँ यहाँ सेल गर्छु। त्यसै गरी यहाँ यो एसेटमा तपाईँले यहाँ इक्विटी चुज गर्नुहोला। कम्पनीको सेयर बेच्नको लागि हामीले इक्विटी चुज गर्नुपर्छ। यो डिफल्ट नै सेलेक्ट हुन्छ। तर यदि तपाईँ म्युचुअल फन्ड या डिभेन्चरहरूको सेयर बेच्न चाहनुहुन्छ भने त्यो केसमा चाहिँ एमएफ चुज गर्नुभयो भने तपाईँले म्युचुअल फन्डको सेयरलाई बेच्न सक्नुहुन्छ यहाँ नाम सर्च गरेर। त्यसै गरी एनसिडी तपाईँले चुज गर्नुभयो भने तपाईँले डिभेन्चरहरूको सेयर बेच्न सक्नुहुन्छ या बाई गर्न सक्नुहुन्छ। सो के गर्ने हो त्यो तपाईँले चुज गर्नुहोला। म चाहिँ कम्पनीको सेयर बेच्न जाँदैछु। सो मैले यहाँ यो इक्विटी चुज गरेँ। यो डिफल्ट नै हुन्छ, तपाईँले यसलाई के गर्नु पर्दैन। अब तपाईँले यहाँ यो सेक्युरिटी आइडीमा कम्पनीको नाम तपाईँले सर्च गर्नुहोला। यहाँ कम्पनीको नाम सर्च गरिसकेपछि तपाईँलाई यहाँ त्यो कम्पनीको डिटेलहरू यहाँ सो गर्छ। बेस प्राइस, त्यसै गरी 52 विक्समा हाई प्राइस कति गएको थियो र आजको दिनमा म्याक्सिमम 10% सर्किट लाग्यो भने कति अमाउन्टसम्म जान सक्छ त्यो चाहिँ हाई डिपिआरमा यहाँ सो गर्छ र लो चाहिँ यहाँ लो डिपिआरमा यो कम्पनीमा म्याक्सिमम -10% सर्किट लाग्यो भने यो प्राइससम्म आउन सक्छ, त्यो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसै गरी 52 विक्समा लो प्राइस कति भएको छ त्यो यहाँ सो गरिदिन्छ। त्यसै गरी बेस्ट सेल प्राइस तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, आजको दिनको हाई लो, त्यसै गरी एभरेज कति रहेको छ, भोल्युम कति रहेको छ, ट्रेड कति भयो, कति सेयर कि त अहिलेसम्म कारोबार भयो, यो भोल्युम र ट्रेडमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ आज कति प्राइसमा ओपन भएको थियो त्यो पनि तपाईँले यहाँ सो गरिदिन्छ। त्यसै गरी यहाँ तपाईँलाई दुईवटा बक्सहरू यहाँ सो गर्छ। यो पहिलो बक्समा चाहिँ यहाँ बायरहरूको अर्डर यहाँ सो गर्छ, टप 3 बायर्सहरूको अर्डर यहाँ सो गर्छ। त्यसै गरी यो बक्समा टप 3 सेलरहरूको अर्डर यहाँ सो गर्छ। यो स्प्लिट भनेको कतिजनाले अर्डर राखेको छ भन्ने कुरा बुझिन्छ। र यहाँ सेल क्वान्टिटीमा यो सेल गर्न राखेको अर्डरहरू हो। त्यसै गरी यहाँ सेल प्राइसमा यो प्राइसमा बेच्नको लागि अर्डर राखेको छ। त्यसै गरी यहाँ स्प्लिटमा यहाँ बायरहरूको अर्डर रहेको छ। यो चाहिँ चेन्ज भइरहेको हुन्छ किनभने कारोबार मार्केटमा भइरहेको छ, सो यो अहिले चेन्ज भइरहेको छ। त्यसै गरी यहाँ तल तपाईँलाई यो एलटिपी प्राइस यहाँ सो गर्छ, अर्थात् अहिले लेटेस्ट कुन प्राइसमा कारोबार भएको छ त्यो प्राइस यहाँ सो गर्छ। त्यसै गरी यहाँ हाई प्राइस र लो प्राइस तपाईँलाई यहाँ सो गर्छ। यही एलटिपीको अनुसार त्यसको 2% म्याक्सिमम यहाँ हाई प्राइसमा सो गर्छ र यो लो प्राइसमा चाहिँ यही एलटिपीको -2% प्राइस चाहिँ यो लो प्राइसमा यहाँ सो गर्छ। र हामीले अर्डर प्लेस गर्दाखेरि यही हाई प्राइसदेखि यो लो प्राइसको रेन्जमा हामीले यहाँ प्राइस इन्टर गरेर हामीले सेल या बाई गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ तपाईँलाई साइडमा एउटा बक्स यहाँ सो गरिदिन्छ, अर्थात् तपाईँको डिम्याट अकाउन्टमा तपाईँले जुन सेयर बेच्न जाँदै हुनुहुन्छ त्यो सेयर तपाईँको डिम्याट अकाउन्टमा कति किता रहेको छ त्यो तपाईँलाई यहाँ सो गरिदिन्छ। अहिले मेरो डिम्याटमा यो कम्पनीको सेयर अहिले 10 किता रहेको छ। सो यहाँ सो गरिदिएको छ यो एभाइलेबल क्वान्टिटीमा। अब तपाईँले यो कम्पनीको सेयरलाई बेच्नको लागि तपाईँले अब यो अर्डर टाइपमा तपाईँले यहाँ रेगुलर नै चुज गर्नुहोला। यो अटोमेटिक चुज हुन्छ, हामीले यसमा केही गर्नु पर्दैन। त्यसै गरी अब यो क्वान्टिटीमा तपाईँले अब कति सेयर किता बेच्ने हो त्यो किता तपाईँले अब यहाँ लेख्नुहोला। म चाहिँ यहाँ 10 किता नै बेच्छु, सो मैले यहाँ 10 नै लेखेँ। त्यसै गरी यहाँ प्राइस यहाँ अटोमेटिक यहाँ फिल भएको छ। अब तपाईँले यो प्राइसलाई आफ्नो अनुसार यहाँ इन्टर गर्नुहोला, कुन प्राइसमा बेच्न चाहनुहुन्छ। हामीले यही हाई प्राइसदेखि यो लो प्राइसको रेन्जमा हामीले इन्टर गर्नुपर्ने हुन्छ। सो म चाहिँ यो हाई प्राइसमा यो अर्डरलाई प्लेस गर्छु। मैले यहाँ प्राइस इन्टर गरेँ। त्यसै गरी यहाँ मिनिमम फिल क्वान्टिटी र डिस्क्लोज क्वान्टिटी भनेको छ, यसमा हामीले केही गर्नु पर्दैन। त्यसै गरी यहाँ अर्डर टाइप रहेको छ, तपाईँले यहाँ डे नै चुज गरेर अर्डर प्लेस गर्नुहोला। तपाईँले यो अरू अर्डरहरूको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने तल तपाईँले कमेन्ट गर्नुहोला, म भिडियो बनाउँछु। अहिले चाहिँ हामीले यो डे चुज गरेर अर्डर प्लेस गर्छौँ। यो डे चुज गर्नुभयो भने आजको दिनमा यो सेयर एक्जिक्युट भएन भने तपाईँको अर्डर अटोमेटिक क्यान्सल हुन्छ। त्यसै गरी यो टिआइएफ डे भनेको चाहिँ यो 1 डेको लागि भ्यालिड हो भन्ने कुरा बुझिन्छ, आजको दिनको लागि मात्रै भ्यालिड छ भन्ने कुरा बुझिन्छ। त्यसै गरी यहाँ स्टप प्राइस भनेको छ, यो चाहिँ हामीले केही गर्नु पर्दैन यसमा। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो सेल बटनमा तपाईँले क्लिक गर्नुहोला। त्यसै गरी यदि तपाईँले यो कम्पनीको डिटेल मार्केट डेप्थ तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँ तल एउटा अप्सन पनि तपाईँलाई दिएको हुन्छ, यो मार्केट डेप्थ भनेर तपाईँले यसमा क्लिक गर्नुभयो भने त्यो कम्पनीको मार्केट डेप्थ चाहिँ यो यहाँ तपाईँलाई सो गरिदिन्छ। यहाँ कति सेयर टोटलमा बाई गर्न राखेको अर्डर छ, त्यसै गरी सेल गर्न राखेको अर्डर छ यहाँ सो गरिदिन्छ। र यहाँ टप 5 बायरहरूको र सेलरहरूको अर्डर यहाँ सो गर्छ यो मार्केट डेप्थमा। सो यसरी पनि तपाईँले मार्केट डेप्थ त्यो कम्पनीको यहाँ चेक गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। अब यसलाई अर्डर प्लेस गर्नको लागि तपाईँले यहाँ तल रहेको यो सेलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँलाई एउटा कन्फर्मेसन पेज ओपन हुन्छ। यहाँ चाहिँ तपाईँलाई यो कम्पनीको सेयर यो प्राइसमा यति क्वान्टिटी बेच्नको लागि अर्डर हो, त्यो कन्फर्म गर्न चाहनुहुन्छ भनेर तपाईँले यहाँ सोधेको छ। सो तपाईँले यहाँ यसमा क्लिक गर्नुहोला। मैले यहाँ प्राइस इन्टर गर्दाखेरि चाहिँ यहाँ चेन्ज भएर अहिले प्राइस चाहिँ डाउन भएको छ। सो यहाँ price you enter is not within the valid range भनेर यहाँ आएको छ। सो यो इरर आयो किनभने यहाँ प्राइस चाहिँ घटिसकेको रहेछ। सो let अहिले कति छ, 237.10। सो मैले यहाँ प्राइस इन्टर गरेँ। अब मैले फेरि यहाँ सेलमा क्लिक गर्छु, फेरि यो कन्फर्म गर्नु होला यहाँ यसमा क्लिक गरेर, अनि तपाईँको यो अर्डर प्लेस हुन्छ र तपाईँलाई यहाँ यो अर्डर बुकमा रिडाइरेक्ट गरिदिन्छ। यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो अर्डर बुक यदि क्लोज गर्नुभयो भने अब यहाँ अर्डर बुकमा चाहिँ हामीले कसरी जान सक्छौँ, अर्डर बुक पेज हामीले कसरी ओपन गर्न सक्छौँ भने तपाईँ जस्ट यहाँ अर्डरमा जानुहोला।
र यहाँ यो एक्टिभ अर्डर बुक भनेको छ, तपाईँले यसमा क्लिक गर्नुभयो भने यो अर्डर बुक यहाँ ओपन हुन्छ। सो यसरी तपाईँले अर्डर बुकमा जान सक्नुहुन्छ। तपाईँले अर्डर राखेको डिटेलहरू चाहिँ यो अर्डर बुकमा सो गर्छ। अब यदि तपाईँ जुन अर्डर प्लेस गर्नुभएको छ, राख्नुभएको छ, त्यो अर्डरलाई क्यान्सल गर्न चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँले यहाँ साइडमा रहेको यो क्रस आइकनमा क्लिक गर्नुभयो भने यहाँ यो क्यान्सल भन्ने पपअप यहाँ ओपन हुन्छ। तपाईँले यसलाई कन्फर्म गर्न चाहनुहुन्छ भने, क्यान्सल गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ यसमा क्लिक गर्नुभयो भने क्यान्सल हुन्छ। म चाहिँ गर्दिनँ, सो मैले यहाँ नोमा क्लिक गरेँ। त्यसै गरी यदि तपाईँले आफ्नो यो अर्डरलाई मोडिफाई गर्न चाहनुहुन्छ, केही चेन्ज गर्न चाहनुहुन्छ, सेयर किता या प्राइस, त्यो चाहिँ तपाईँले अब कसरी गर्न सक्नुहुन्छ भने तपाईँले यहाँ साइडमा रहेको यो एमेन्डमा तपाईँले क्लिक गर्नुभयो भने अब यहाँबाट चाहिँ तपाईँले के चेन्ज गर्न चाहनुहुन्छ त्यो तपाईँले अब यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। र मैले यहाँ एउटा कुरा भन्न चाहिँ बिर्सेँ, तपाईँले जति सेयर किता जुन प्राइसमा तपाईँले अर्डर प्लेस गर्नुहुन्छ त्यो तपाईँलाई यहाँ यो नेट भ्यालुमा तपाईँलाई सो गरिदिन्छ। तपाईँलाई यदि बाई गर्नुहुन्छ भने तपाईँलाई कति पर्न जान्छ त्यो तपाईँलाई यहाँ सो गरिदिन्छ। त्यसै गरी यदि तपाईँ सेल गर्नुहुन्छ भने तपाईँलाई कति पैसा तपाईँलाई आउँछ त्यो सेयर बेचे बापत त्यो तपाईँलाई यहाँ सो गरिदिन्छ। कमिसनहरू डिडक्ट गरेर यहाँ रियल टाइममा तपाईँलाई सो गरिदिन्छ। सो अहिले यहाँ प्राइस चाहिँ यो 231.50मा यहाँ भइरहेको छ। सो मैले जुन प्राइसमा यहाँ अर्डर राखेको छु त्यो प्राइसमा चाहिँ यहाँ बायरहरू चाहिँ यहाँ रेडी छैनन् बाई गर्नको लागि। सो अब मैले चाहिँ यो अर्डरलाई एक्जिक्युट गरेर म तपाईँलाई यहाँ देखाउँछु। अब मैले चाहिँ यहाँ आफ्नो यो प्राइस मोडिफाई गर्छु, चेन्ज गर्छु। मैले चाहिँ यहाँ यो 233मा सेल गर्नको लागि मैले यहाँ प्राइस चेन्ज गरेँ। तपाईँले यहाँ मोडिफाई गरिसकेपछि तपाईँले फेरि यहाँ तल रहेको यो सेल आइकनमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यहाँ यो कन्फर्मेसन पेज ओपन हुन्छ, तपाईँले यसलाई यसमा क्लिक गरेर कन्फर्म गर्नुहोला। त्यसपछि तपाईँले यहाँ अर्डर बुकमा चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ प्राइस चेन्ज भइसकेको छ। सो अब यो प्राइस आउने बित्तिकै मेरो अर्डर एक्जिक्युट हुन्छ। सो अब म यहाँ मार्केट डेप्थ चाहिँ चेक गर्छु। मार्केट डेप्थ चेक गर्नको लागि तपाईँले यहाँ मार्केटमा आएर यो मार्केट डेप्थमा जानुहोला र तपाईँले त्यो कम्पनी यहाँ सर्च गर्नुहोला र तपाईँले त्यो कम्पनीको मार्केट डेप्थ यहाँ हेर्न सक्नुहुन्छ। सो मैले राखेको प्राइसमा चाहिँ यहाँ बायरहरू चाहिँ आउँछन् होला। सो म वेट गर्छु। यदि तपाईँ जसरी पनि सेल गर्न चाहनुहुन्छ, जुन प्राइसमा यहाँ बायरहरूले आफ्नो अर्डर राखेको छ त्यही प्राइसमा तपाईँ सेल गर्न चाहनुहुन्छ भने तपाईँले बायरको राखेको प्राइस, तपाईँले यो जुन प्राइस हुन्छ माथि त्यही प्राइस तपाईँले मोडिफाईमा गएर राख्नुभयो भने तपाईँको अर्डर एकैछिनमा एक्जिक्युट हुन्छ। तर होइन, म चाहिँ यही प्राइसमा बेच्छु, यो प्राइस आए म बेच्छु, नत्र भने म बेच्दिनँ भन्नुहुन्छ भने तपाईँ अब वेट गर्नुहोला। यहाँ चाहिँ बायर र सेलरमा चाहिँ फाइट हुन्छ। बायरहरूले चाहिँ अलि लो प्राइसमा बाई गर्न कोसिस गर्छ भने सेलरहरूले अलि हाई प्राइसमा बेच्न कोसिस गर्छ। मैले राखेको प्राइसमा चाहिँ यहाँ बायरहरूले आफ्नो प्राइस राखिसकेको छ। सो अब मेरो यो सेयर सेल भइसकेको होला। म यहाँ रिफ्रेस गर्छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अहिले मेरो अर्डर एक्जिक्युट भइसकेको छ, यहाँबाट हटिसकेको छ। तपाईँले जुन अर्डर राख्नुभयो बाई या सेल अर्डर, यदि त्यो अर्डर एक्जिक्युट भइसकेको छ भने त्यो अर्डर चाहिँ यहाँ सो गर्दैन। यो एक्टिभ अर्डर बुकमा चाहिँ तपाईँको जुन एक्जिक्युट नभएको अर्डर्सहरू हुन्छ त्यो चाहिँ यहाँ यो एक्टिभ अर्डरमा सो गर्छ। तर जुन अर्डर एक्जिक्युट भइसकेको छ, बाई या सेल भइसकेको छ भने त्यो अर्डर चाहिँ तपाईँले चेक गर्नको लागि माथि रहेको यहाँ यो अर्डरमा क्लिक गर्नुभयो भने यहाँ तल एउटा अप्सन रहेको छ इनएक्टिभ अर्डर बुक भनेर, तपाईँले यसमा क्लिक गर्नुहोला। यो इनएक्टिभ अर्डर बुकमा आइसकेपछि तपाईँलाई यहाँ सो गरिदिन्छ, तपाईँको अर्डर एक्जिक्युट भएको अर्डर चाहिँ यहाँ सो गरिदिएको हुन्छ यो इनएक्टिभ अर्डर बुकमा। सो यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ र यहाँ अर्डर स्ट्याटसमा तपाईँले हेर्न सक्नुहुन्छ फिल्ड भनेर आएको छ, अर्थात् अर्डर एक्जिक्युट भइसकेको छ। बाई गर्न राख्नु भएको छ भने बाई भइसक्यो, सेल गर्न राख्नु भएको छ भने सेल भइसक्यो भन्ने कुरा बुझिन्छ। सो यसरी तपाईँले कुनै पनि कम्पनीको सेयरलाई यो एट्रेड टिएमएसबाट सेल गर्न सक्नुहुन्छ। अब हामीले यो जुन कम्पनीको सेयर सेल गरेका छौँ त्यो सेल गरेको कम्पनी हामीले आफ्नो डिम्याट अकाउन्टबाट सेयर ब्रोकरलाई हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ र हामीले यो सेल गरेको सेयरलाई सेयर ब्रोकरलाई ट्रान्सफर गर्नको लागि T+1 डे भित्रमा हामीले ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ। यदि गरेन भने हामीले ब्रोकरबाट पाउने रकमको 20% ब्रोकरले काटेर तपाईँलाई पेमेन्ट गर्छ। सो तपाईँले यो T+1 day भित्रमा आफूले बेचेको सेयरलाई तपाईँले आफ्नो डिम्याट अकाउन्टबाट ट्रान्सफर गर्नुहोला। T+1 day भनेको आज तपाईँले जुन कम्पनीको सेयर बेच्नुभयो आजको दिन प्लस 1 डे एक्स्ट्रा पाउनुहुन्छ, भोलिसम्मको डेट तपाईँले पाउनुहुन्छ सेयर ट्रान्सफर गर्नको लागि। तपाईँले यहाँ सेल गर्ने बित्तिकै त्यो कम्पनीलाई ट्रान्सफर गर्न चाहिँ मिल्दैन। उता ब्रोकरबाट यो EDIS गर्नको लागि अर्थात् सेयर ट्रान्सफर गर्नको लागि बेलुकाको 4-5 बजेपछि मात्रै हाम्रो मेरो सेयर अकाउन्टमा अपडेट गरिदिन्छ। सो त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ। अब हामीले यो एट्रेड टिएमएसबाट कुनै कम्पनीको सेयर यहाँ सेल गरिसकेपछि यो सेल गरेको सेयर आफ्नो सेयर ब्रोकरलाई कसरी ट्रान्सफर गर्ने, EDIS गर्ने त्यतातिर जाऊँ। अब तपाईँ आफ्नो मेरो सेयर अकाउन्टमा लगइन गर्नुहोला। तपाईँले मेरो सेयरको एपबाट पनि गर्न सक्नुहुन्छ, त्यसै गरी मेरो सेयरको वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ यो मेरो सेयरको वेबसाइटबाट गर्छु। तपाईँले सेम प्रोसेस फलो गरेर आफ्नो मेरो सेयरको एपबाट पनि गर्न सक्नुहुन्छ। अब यहाँ आफ्नो डिपी, त्यसै गरी युजर नेम र लगइन पासवर्ड लेखेरै आफ्नो मेरो सेयर अकाउन्टमा लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँ आफ्नो यो मेरो सेयरको ड्यासबोर्डमा आउनुहुन्छ। अब तपाईँ यहाँ एउटा कुरा चेक गर्नुपर्ने हुन्छ कि तपाईँको डिम्याट अकाउन्ट एक्सपायर भएको छ कि छैन भनेर। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा म्यासेज रहेको छ, यो demat account maintenance charge is due from 2082 3को महिना 31, please renew to continue the service भनेर यसरी एउटा म्यासेज आइरहेको छ। अर्थात् मेरो डिम्याट अकाउन्ट यो दिनमा चाहिँ एक्सपायर हुन्छ। अहिले चाहिँ यहाँ एक्सपायर भएको छैन, एक्सपायर हुनको लागि अझै 2-3 दिन बाँकी छ। सो तपाईँको डिम्याट अकाउन्ट एक्सपायर भएको छ कि छैन त्यो चेक गर्नको लागि तपाईँले यहाँ यो माथि मेरो सेयर प्रोफाइलमा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँ यो ओन प्रोफाइलमा यहाँ डिम्याट एक्सपायरी डेट तपाईँले यहाँ सो गरिदिएको हुन्छ। यदि तपाईँको डिम्याट अकाउन्ट एक्सपायर भएको छैन भने त्यो केसमा तपाईँले यहाँ यो my share अप्सनमा तपाईँ जानुहोला। यहाँ तपाईँलाई जति पनि तपाईँको सेयर रहेको छ त्यो सबै सेयरको किताहरू यो फ्री ब्यालेन्समा यहाँ सो गर्छ। तर यदि तपाईँको डिम्याट अकाउन्ट एक्सपायर भइसकेको छ भने त्यो केसमा तपाईँको यो सेयरहरूको सेयर किता चाहिँ यो फ्रिज ब्यालेन्समा यहाँ सो गर्छ। सो यदि फ्रिज ब्यालेन्समा तपाईँको सेयर किताहरू रहेको छ भने त्यो केसमा तपाईँले त्यो सेयर कितालाई आफ्नो सेयर ब्रोकरलाई ट्रान्सफर गर्न सक्नुहुन्न, अर्थात् EDIS गर्न सक्नुहुन्न। तपाईँले आफ्नो डिम्याट अकाउन्टलाई रिन्यू गर्नुपर्ने हुन्छ। मेरोमा यो सबै सेयर किताहरू यो फ्री ब्यालेन्समा रहेको छ। सो मैले यहाँ बेचेको सेयरलाई चाहिँ मैले ट्रान्सफर गर्न मिल्छ। अब हामीले बेचेको सेयरलाई कसरी आफ्नो सेयर ब्रोकरलाई ट्रान्सफर गर्ने, त्यसको लागि तपाईँले सबैभन्दा फर्स्टमा आफ्नो पर्चेस सोर्स अपडेट गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँले कतिमा बाई गर्नुभयो, कति दिन होल्ड गरेर बेच्नुभयो, त्यो सबै कुरा चाहिँ तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। त्यो अपडेट गर्नको लागि तपाईँले सबैभन्दा फर्स्टमा यहाँ साइडमा रहेको यो my purchase सोर्समा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यो पेजमा आउनुहुन्छ। अब यहाँ तीनवटा अप्सनहरू रहेका छन्। अब यहाँ फर्स्ट अप्सन रहेको छ पर्चेस सोर्स। तपाईँले यो पर्चेस सोर्समा तपाईँले कुन कम्पनीको सेयर बेच्नुभयो त्यो तपाईँले अब यहाँबाट चुज गर्नुहोला या टाइप गर्नुहोला। मैले यहाँ यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको सेयर यहाँ सेल गरेको छु। सो म यहाँ त्यो स्टक चुज गर्छु। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो सर्चमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल त्यो कम्पनीको पर्चेज डिटेल यहाँ सो गर्छ, कुन डेटमा बाई गरेको छ, कति क्वान्टिटी बाई गरेको छ, कुन रेटमा बाई गरेको छ, त्यसै गरी कुन मार्केटमा बाई गरेको छ, सेकेन्डरी मार्केट हो भने यहाँ अन मार्केट भनेर आउँछ, त्यसै गरी राइट सेयर हो भने राइट सेयर, त्यसै गरी बोनस हो भने बोनस यहाँ तपाईँलाई सो गर्छ। अब हामीले यता केही गर्नु पर्दैन, तपाईँले जस्ट यहाँ यो बक्समा टी गर्नुहोला। यदि यहाँ 1 2 3 4 रहेको छ भने तपाईँले प्रत्येक बक्समा टी गरेर तपाईँले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। मेरोमा यहाँ एउटा मात्रै रहेको छ सेकेन्डरी मार्केटबाट किनेको सेयर। सो मैले यहाँ यो बक्समा टी गरेँ। यहाँ टी गर्ने बित्तिकै तपाईँलाई यहाँ टोटल कस्ट प्राइस कति पर्यो तपाईँलाई यहाँ सो गरिदिन्छ। अब तपाईँले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरेपछि अब तपाईँले यहाँ यो I here by डिक्लेयरमा तपाईँले यहाँ टी गरेर यो तल रहेको यो अपडेटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यो my purchase update done भनेर यसरी म्यासेज आउँछ। तपाईँले आफ्नो पर्चेज सोर्स अपडेट गरिसकेपछि अब तपाईँले यो सेकेन्ड अप्सन रहेको छ my holding, यो तपाईँले अब अपडेट गर्नुपर्ने हुन्छ। सो यसमा तपाईँले क्लिक गर्नुहोला। माई होल्डिङमा यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यो स्क्रिप्टमा तपाईँले जुन कम्पनीको सेयर बेच्नु भएको छ त्यो स्क्रिप्ट तपाईँले यहाँ चुज गर्नुहोला। तपाईँको ब्रोकरले यहाँ तपाईँलाई रिक्वेस्ट पठाएपछि यो अप्सन तपाईँलाई यहाँ सो गर्छ यो होल्डिङ क्यालकुलेट गर्नको लागि, अपडेट गर्नको लागि। सो मैले यहाँ यो स्टकलाई यहाँ चुज गरेँ। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो सर्चमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ तल त्यो कम्पनीलाई तपाईँले आफ्नो डिम्याट अकाउन्टमा कति दिनसम्म होल्ड गर्नुभयो त्यो यहाँ तपाईँलाई सो गरिदिन्छ होल्डिङ डेमा यहाँ। त्यसै गरी यहाँ एसटी रहेको छ, यसको मतलब के हो भने यो सर्ट टर्म हो। त्यसै गरी एलटी भनेको लङ टर्म। यदि तपाईँले कुनै पनि स्टकलाई यो 365 दिनभन्दा माथि तपाईँले होल्ड गर्नुभएको छ भने त्यो केसमा त्यो लङ टर्म हुन्छ। 365 दिनभन्दा कम तपाईँले होल्ड गर्नुभएको छ भने त्यो केसमा एसटी हुन्छ, सर्ट टर्म। तपाईँले सर्ट टर्म होल्ड गर्दाखेरि यदि तपाईँलाई प्रफिट भएको छ भने तपाईँले 7.5% क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। त्यसै गरी यदि तपाईँ लङ टर्मको लागि होल्ड गर्नुभएको छ भने तपाईँले 5% क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। अब तपाईँले यहाँ आफ्नो होल्डिङ डे अपडेट गर्नको लागि तपाईँले यहाँ साइडमा रहेको यो स्टकमा बक्स रहेको छ, यसमा तपाईँले टी गर्नुहोला। यदि यहाँ एकभन्दा बढी यहाँ सो गरेको छ भने त्यो केसमा तपाईँले यहाँ इन्डिभिजुअल यहाँ टी गर्नुभन्दा डाइरेक्ट यहाँ टी गरे पनि हुन्छ अनि यहाँ सेलेक्ट हुन्छ सबै। अब यसलाई अपडेट गर्नको लागि तपाईँले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ यो I here by डिक्लेयरमा चाहिँ तपाईँले अब यहाँ टी गर्नुहोला अनि तपाईँले यहाँ तल रहेको यो अपडेटमा क्लिक गर्नुहोला। अपडेटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ my holding saved successfully भनेर यसरी एउटा मेसेज आउँछ। सो यसरी तपाईँले आफ्नो यो होल्डिङ डे अपडेट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँले यो my डब्लुएसिसी केही गर्नु पर्दैन। यहाँ तपाईँले यो पर्चेस सोर्स त्यसै गरी my holding day तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि अब तपाईँले आफ्नो बेचेको सेयरलाई तपाईँले अब ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो ट्रान्सफर गर्नको लागि तपाईँले यहाँ तल रहेको यो माई इडिआइएसमा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ माथि रहेको यो ट्रान्सफर सेयर भन्ने अप्सनमा तपाईँले यहाँ क्लिक गर्नुहोला। अब यहाँबाट तपाईँले जुन कम्पनीको सेयर बेच्नुभयो त्यसलाई तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। ट्रान्सफर गर्नको लागि तपाईँले यहाँ यो एक्सनको तल रहेको यो भ्यू डिटेलमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ आफ्नो बेचेको सेयरको जुन स्टक रहेको छ त्यसको अगाडि यो जुन टिक भन्ने एउटा बक्स रहेको छ यसमा तपाईँले टिक गरेर तपाईँले यो प्रोसिडमा क्लिक गर्नुहोला। यता तपाईँले केही गर्नु पर्दैन, जस्ट यहाँ टिक गरेर तपाईँले यो प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ फेरि यो I agree to डिलिभरमा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ तल रहेको यो कन्फर्ममा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ सक्सेसफुल्ली सेयरलाई ट्रान्सफर गरिसक्नुभयो भनेर यसरी मेसेज आउँछ। Successfully requested for transfer share भनेर यसरी मेसेज आउँछ। सो यसरी तपाईँले आफूले बेचेको कुनै पनि कम्पनीको सेयरलाई आफ्नो मेरो सेयर अकाउन्टबाट ट्रान्सफर गर्न सक्नुहुन्छ, अर्थात् यो इडिआइएस गर्न सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियोमा यति नै। अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। Thank you for watching. See you next video.